जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार।
नमस्कार। आजको कुरोका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत अनि नमस्कार।
आजको कुरोमा यहाँलाई पनि स्वागत छ। एउटा बौद्धिक व्यक्तित्व, नेपाल वायु सेवा निगमको पूर्व महाप्रबन्धक वरिष्ठ क्याप्टेन पाइलट हुनुहुन्छ र साथसाथै राष्ट्रिय मातृभूमि पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ।
हस्,
अस्ति भर्खरै यहाँले यो भ्रष्टाचार अभियानमा, भ्रष्टाचार निर्मूल अभियानमा यहाँहरू एकदम लागिरहनु भएको छ। त्यही वायु सेवा निगमकोमा छानबिन होस् भनेर यहाँहरूले अख्तियारमा यहाँहरूले पत्र बुझाउनु भएको थियो।
हजुर,
त्यो के भइरहेछ, यहाँहरू कसरी बढिरहनु भएको छ? त्यति फेरि त्यसपछि यहाँहरूको एक्सन देखेन नि।
होइन, एक्सन भन्दा पनि यसो हो, हाम्रो यसमा चाहिँ निरन्तर फलोअप भइरहेछ।
हजुर
अब हामीले कहिले कहिले कता एउटा चाहिँ मेच्योर, अलिकति बौद्धिक र अब आध्यात्मिक पनि जोडौँ।
हजुर
किन त्यो मैले जोडिरहेको छु भनेदेखि सत्यको त सधैँ जितै हुन्छ, होइन?
हजुर।
हामी सत्यवादी र अहिलेको यो कलियुग भनौँ, कलियुगको अन्तमा साक्षात् देखिन्छ तपाईँले तपाईँको जीवनकालमा गरेका कुराहरू आफूले नै देख्नुपर्छ, भोग्नुपर्छ भन्ने यो अहिलेको चाहिँ मान्यता हो, यो युगको मान्यता हो। त्यस उसले गर्दाखेरि हामीले कहिले कहिले चाहिँ एक्सन गरेपछि रियाक्सन हेरेर त्यस पछाडि हाम्रो अन्य एक्सनहरू अगाडि बढ्ने हो। एउटा चाहिँ मेच्योर व्यक्तिहरूको, पार्टीहरूको चाहिँ निर्णय त्यसरी अगाडि बढ्छ भन्ने कुरा मैले जनता जनार्दनमा यो कुरा पस्कन अनुमति चाहेँ र बढी नै रहेछ र हुन्छ र हामी भ्रष्टाचार सम्बन्धी जेहादै छेड्ने हो।
अख्तियारले कस्तो प्रतिक्रिया दिइरहेछ यहाँहरूलाई?
अब त्यस पछाडि मेरो खास यही विषयमा भेटघाट भएको छैन र मैले फलोअप चाहिँ अब अख्तियारका चाहिँ सम्बन्धित अधिकारीहरूजीहरूलाई कहिले अब यस सम्बन्धी हामी भेटौँ भन्दाखेरि उहाँहरूबाट चाहिँ अहिले उत्तर आइसकेका छैन। अब अख्तियारले पनि अब भ्रष्टाचार सम्बन्धी नै काम कारवाही गर्ने हुनाले अब उहाँहरूको चाहिँ अब केही अरू अन्य पनि अब प्रायोरिटीमा होला, त्यस उसले गर्दाखेरि ढिलो छिटो हाम्रो भेट हुन्छ, त्यसमा हामी निश्चिन्त छौँ हाम्रो पार्टी। र हामीले त यतिसम्म भन्ने निर्णय गरिसकेका छौँ कि अख्तियारका पूर्व पदाधिकारीहरूलाई पनि हामी कानुनी दायरामा, छानबिनको दायरामा ल्याउनलाई चाहिँ हामी अगाडि बढ्छौँ। र उहाँहरूले चाहिँ अब हामीले चाहिँ उहाँहरूले गर्ने काम कारवाहीमा हामीलाई साथ नदिने भन्ने त कुरै आउँदैन नि त। अब यदि त्यो हो भने त भ्रष्टाचार गर्ने एउटा कुरा भयो, तर भ्रष्टाचार गर्नेहरूलाई प्रश्रय दिने जोसुकै व्यक्ति होस् या सङ्घ संस्था होस् या देशका चाहिँ माथिल्लो तहका चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रपति अथवा प्रधान न्यायाधीशहरू, न्यायालय जोसुकै हुन्, तिनीहरू पनि त भ्रष्ट नै ठहरिँदैनन् र जनताले त त्यसरी हेरिरहेछ नि त। त्यस कारणले यसमा निश्चिन्त छौँ हामी। ढिलो छिटो न्यायको कठघरामा हामी भ्रष्टहरूलाई ल्याउँछौँ, यो देशमा आमूल परिवर्तन हामी गर्छौँ र हाम्रो पार्टीबाट नै यो सम्भव छ भन्ने कुरामा हाम्रो पार्टीका सम्पूर्ण नेतृत्वगण विश्वस्त छन्।
मात्र यो जे होस् कारवाही गरेर छाड्नुहुन्छ।
कारवाही गर्ने नै हो। अबको निकाय भनेको, अबको निकास भनेको त्यही हो। यो देशले निकास पाउनुपर्ने त्यही हो। यो अवस्था बदल्ने भनेको कुरा नै त्यही हो। अवस्था बदल्ने, व्यवस्था बदल्ने भन्दाखेरि यहाँ चाहिँ एकदमै अर्कै खालको व्यवस्था होइन नि त। जनता जनार्दन यही हो, जनता यही हुन् र तपाईँ हामी नेपालीले नै यो देशलाई चाहिँ नेतृत्व दिनुपर्छ। विदेशीहरूको चाहिँ इसारामा चाहिँ यहाँको चाहिँ सरकार बन्नुहुन्न भन्नुको मतलब चाहिँ 51% जनमतबाट चाहिँ प्रत्यक्ष कार्यकारी, देशको कार्यकारी बन्नुपर्छ भनेको त्यही न हो। त्यसले गर्दाखेरि यो समय परिवर्तनशील छ र राजनीतिक व्यवस्था पनि जनताले चाहे अनुसार त्यो परिवर्तन हुनै पर्छ र त्यसमा हामी लागि परेका छौँ। र अब यो हामीले गर्दै जाँदा हाम्रो चाहिँ वैचारिक, बौद्धिक र आध्यात्मिक क्रान्तिको फ्युजन, सबै वर्ग, सबै खालका चाहिँ विचारधारा भएका सबै पार्टीका चाहिँ मानिसहरू अथवा सबै पार्टीका चाहिँ अब त्यसमा चाहिँ मैले के जोड्न चाहेँ भने अहिलेका चाहिँ नेतृत्वगणले गर्न नसक्ने अवस्था भएको हुनाले गर्न सक्दैनन्। अब नेतृत्व फेरिनुपर्छ, अब अवस्था बदलिनुपर्छ, अवस्था बदल्नलाई व्यवस्था बदलिनुपर्छ अथवा व्यवस्थाको परिमार्जन, जस्तै अब गणतन्त्रात्मक प्रणालीमा अब अहिलेको चाहिँ हामीले चाहिँ प्रदेश सभा चाहिँ खारेजी भएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यसमा चाहिँ अब गोडमेल गर्दै जाँदाखेरि अन्य विचारहरूको समूहहरूसँग हामीले चाहिँ छलफल गर्दै जाँदाखेरि त्यसलाई चुस्त दुरुस्त पनि बनाउन सकिन्छ। मेरो गोरुको 12 टक्का भनेर राष्ट्रिय मातृभुमी पार्टी बस्दैन। जसले जनताको हित गर्छ, जसले जनताको चाहिँ अवस्थालाई परिवर्तन गर्छ, यहाँ चाहिँ विकासको चाहिँ छलाङ मार्न सकिन्छ, समृद्धिको चाहिँ हामीले चाहिँ यहाँ प्रचुर मौकाहरू चाहिँ जब दिन सक्छौँ भनेदेखि त्यो खालको चाहिँ नेपालवाद, सुशासन, अब यो चाहिँ हाम्रो राष्ट्रिय मातृभुमी पार्टीले अगाडि सारेको एजेन्डा हो, होइन? र यसमा हाम्रो चाहिँ भान्सा औषधालयको कुराहरू आउँछ, आत्मनिर्भरताको कुराहरू आउँछन्। त्यस कारणले 3 वर्षदेखि 5 वर्षमा हामीले यो देशको चाहिँ मुहार फेर्न सक्छौँ।
त्यो आशा छ यहाँलाई, त्यो विश्वास छ।
होइन, गर्ने हो त्यो आशा होइन।
अलिकति अब
हामीसँग त त्यो स्पष्ट एजेन्डै छ नि। त्यो खालि तपाईँको चाहिँ यो एकाडेमिक भन्नाले यो खालि लेखेर भाषण गरेर होइन क्या, यो व्यवहारमा चाहिँ तपाईँको प्र्याक्टिकल गरेर देखाउने हो।
जस्तो अब कतिपय मिडियाहरूमा आएको कुरा, यहाँसँग जोडेको कुरो, जस्तो यहाँ आफै पूर्व महाप्रबन्धक नेपाल वायु सेवा निगमको अहिले जुन त्यसमा छानबिन हुनुपर्छ भनेर यहाँले अख्तियार करिब करिब यहाँकै नेतृत्वमा अख्तियारमा यहाँले पत्र बुझाइसक्नुभयो। तर कतिपय कुराहरू के आइरहेको छ भनेदेखि जस्तो यहाँको आफ्नै श्रमदान करिब करिब 50, 60, 80 लाखसम्म लिनुपर्छ भन्ने कुरालाई खोचे थापेर यसो गरेको भन्ने कुरा आइरहँदाखेरि यहाँ के भन्नुहुन्छ?
तपाईँले साह्रै राम्रो प्रश्न सोध्नुभयो। अब यो कसो भनेदेखि डिकोय भनिन्छ यो आर्मी भाषामा।
हजुर
कस्तो भनेदेखि हामीले नीतिगत र आर्थिक भ्रष्टाचारको कुरा गरिरहेको छौँ, गरिरहेको अहिले सामाजिक पनि त्यसमा जोड्न चाहन्छु म। यो तीन किसिमको भ्रष्टाचारमा नीतिगत, आर्थिक र सामाजिक।
हजुर हजुर हजुर
अब यो अहिले त्यहाँ भएको ब्रह्मलुट त्यहाँ मात्रै भन्दिनँ म, देशैमा तपाईँको चाहिँ संस्थागत भ्रष्टाचार मौलाएको अवस्थामा र भ्रष्टाचारको चाहिँ सबभन्दा डरलाग्दो जड चाहिँ कहाँ हो भनेदेखि सिंहदरबार हो।
हजुर
नीतिगत भ्रष्टाचारको कुरा म यहाँ जोड्न चाहेँ मैले जनता जनार्दन समक्ष। अब तपाईँले जोड्नुभयो मेरो श्रमदान, मैले काम गरे बापत अब 1-1.5 वर्ष अथवा 1 वर्षको बाँकीको मेरो तलबकै कुरा गरौँ, तलब भत्ता आदि इत्यादि, होइन? अब त्यो कुरो चाहिँ यो भ्रष्टाचारसँग उनीहरूले जोड्नुको कुनै औचित्य छैन। यो हाम्रो मुद्दालाई चाहिँ कतै काहीँ कुनै तवरले डाइभर्ट गर्न सकिन्छ कि, यसलाई ठेस लाउन सकिन्छ कि भन्ने उहाँहरूको यो चाहिँ एउटा चाहिँ दिगो दिव्य सपना हुन सक्छ, होइन?
डाइभर्ट गर्न सकिन्छ, आरोप हुनसक्छ।
होइन, आरोप भन्दा पनि उहाँहरूले चाहिँ मतलब होइन यो क्याप्टन केबि लिम्बू त्यही संस्थाको चाहिँ पूर्व महाप्रबन्धक र चाहिँ अब यो भ्रष्टाचार सम्बन्धी कुरा उठाएर आफूले पाउनुपर्ने चाहिँ श्रमदान, आफ्नो चाहिँ तलब बाँकी रहेको तलबको चाहिँ लिनलाई म त्यस्तो बार्गेन गर्ने मान्छे नै होइन।
हजुर
देशको चाहिँ यहाँ चाहिँ भ्रष्टाचार, यो मौलाउँदो भ्रष्टाचार, बेथिति, लुटतन्त्रको पछाडि मेरो श्रमदान अथवा मैले पाउनु पर्ने तलब त्यो एक अर्कामा कम्पेरिजन गर्नै मिल्दैन। यो विषयवस्तु फरक फरक हो र यसमा पनि मैले चाहिँ यहाँ दर्शकवृन्दमा के कुरा पस्कन चाहन्छु भनेदेखि कुरा यति हो, हामीहरू भनेको चाहिँ टेक्निकल मान्छे हो, हाइली प्रोफेसनल मान्छे हो।
हजुर,
अब जहाज उडाउँदाखेरि सिङ्गल इन्जिन भयो, सिङ्गल इन्जिन भएपछि सकुशल मैले चाहिँ जहाज अवतरण गरेँ, सबै बच्यो। जहाज त्यो चाहिँ डिमान्ड एन्ड सप्लाईको कुरा हो, उनीहरूले उडाउन चाहेन, इन्सुरेन्स बापत 32 करोड जति पाए र अहिले चाहिँ 5वटा बाँकी रहेको चाइनिज जहाजहरू 20-25 करोडमा बेच्न खोज्दाखेरि पनि बेच्न नसकेको अवस्था छ। यति चाहिँ मतलब निकममा व्यवस्थापन भन्ने कुरा त्यसबाट पनि प्रुफ हुन्छ। र अर्को कुरा आयो, मैले पाउनुपर्ने दामासहीले पाउनुपर्ने पैसा। अब विषयवस्तु यसरी ठोकिन आउँछ, मैले जहाज त्यसरी अवतरण गरेपछि, सेफली अवतरण गरिसकेपछि, मान्छे बचिसकेपछि मैले सोचेको थिएँ मलाई त 2-4 महिनाको चाहिँ स्याबासी सहित पुरस्कृत गरिन्छ कि भन्ने मैले चाहिँ भित्र मनसायद मलाई त्यो थियो।
लागेको थियो।
तर के भयो भनेदेखि यहाँको चाहिँ एउटा न्यायपालिकाले मलाई न्याय निसाफ दिलायो। अब मैले त्यो न्याय निसाफ दिलायो भन्दाखेरि मैले चाहिँ मेरो रिट निवेदन के थियो भनेदेखि मैले जानेको मेरो स्किल र मेरो अनुभव अनुसार गरेर जे गर्नुपर्ने थियो त्यो गरेँ, जहाजलाई बचाएँ, जनधनको क्षति हुन, जनधन भन्नाले जहाजमा भएका र जमिनमा, अहिले अहमदाबादमा त देख्नुभयो त कति कति त्यहाँ चाहिँ जमिनमा भएका डक्टरहरू नर्सहरू कतिजनाको चाहिँ होस्टेलमा लगेर चाहिँ घुसारेपछि त अनि जमिनमा पनि त क्षति हुन्छ नि त होइन।
हजुर, होस्टेलमै लगेर घुसायो, त्यहाँ त अन्य पनि त।
पाइलटले चाहिँ करेक्टिभ र समयमा आफ्नो चाहिँ एक्सन गरेन भनेदेखि त्यो जहाँ पनि गएर चाहिँ त्यसले जमिनमा पनि ठुलो क्षति पुर्याउँछ र त्यो मैले हुन दिइनँ। र अर्को कुरो पनि के भनेदेखि इन्सुरेन्सबाट उनीहरूले 32 करोड एउटै जहाजबाट पाएर संस्थाले चाहिँ त्यसको चाहिँ सदुपयोग गरिसक्यो।
हजुर
अब बाँकी रहेको 5वटा जहाजको चाहिँ 25 करोडमा बेच्न खोज्दा पनि बेच्न नसक्ने निकममा व्यवस्थापन त ती ठुलो ठुलो बसिरहेछ। र जसलाई चाहिँ नेपालको नागरिक उड्डयनको सेफ्टी भनेको जहाज भनेपछि, जहाज उडाउनु भनेपछि जहाजको संस्थाको चाहिँ नाइके अथवा त्यहाँको चाहिँ कार्यकारी प्रमुख भनेको सेफ्टी सुरक्षासँग चाहिँ सम्बन्धित हुन्छ। सुरक्षा भन्ने साथ त्यसलाई कुनै कुराले पनि काट्न मिल्दैन। सुरक्षामा ऊ फेल भयो, उसको एकाउन्टेबल म्यानेजर चाहिँ खोसिया छ। अनि त्यस्तो मान्छेले मेरो पैसाको चाहिँ मैले दिएको के अरे मैले त्यो मेरो रगत पसिनाको पैसा चाहिँ रोकेर। अब त्यो लाइसेन्स सम्बन्धी के थियो भनेदेखि म मुद्दामा गएँ, मेरो जब सस्पेन्स गरिदियो 1 वर्ष भनेर, त्यो चाहिँ कसले गर्यो भन्दाखेरि अब सिभिल एभिएसन अथोरिटीले गर्यो होइन।
हजुर हजुर
अब त्यसमा मलाई चित्त नबुझेर म चाहिँ सर्वोच्चमा न्याय निसाफको लागि गएँ। सर्वोच्चमा गएपछि सर्वोच्चले यो कानुन सम्मत देखिएन भनेर मलाई मुद्दामा जितायो।
हजुर,
र त्यही लाइसेन्स सस्पेन्स भएको आधारमा एकलौटी रूपले नेपाल वायुसेवा निगमको त्यस बेलाको, अहिलेको व्यवस्था भन्दिनँ म, त्यस बेलाको व्यवस्थापनले मेरो तलब भत्ता रोकेर र मेरो कन्ट्र्याक्ट टर्मिनेट गरेको थियो। र जब मैले लाइसेन्स सस्पेन्ड गरेको आधारमा मेरो तलब भत्ता र कन्ट्र्याक्ट उनीहरूले एकलौटी रूपमा टर्मिनेट गरेको चाहिँ यो नियम सम्मत देखिएन भनेर चाहिँ सर्वोच्च अदालतले बोलिसकेपछि म त as it is where it is, म त ब्याक टु नर्मलमा गएँ होइन।
हो,
मेरो लाइसेन्स फुकुवा भयो भनेपछि मैले पाउनुपर्ने सुविधा त त्यसमा त कुनै कचमच नगरिकन उनीहरूले चाहिँ अदालतको चाहिँ फैसलालाई आफ्नो तरिकाले व्याख्यान गरेर रोक्नुपर्ने मैले कुनै तुक देख्दिनँ होइन।
आदेशमा। हजुर,
र यो पनि एउटा नीतिगत भ्रष्टाचार हो। र यस्तो यो हाम्रो देशमा यो मात्रै होइन, मैले धेरै उदाहरण देखाएको छु। न्यायपालिकाले निर्णय गर्छ, कार्यपालिकाले लागू गर्दैन, व्यवस्थापिका चाहिँ त्यसमा कानमा तेल हालेर बस्छ, आँखा देख्दैन, मुख छोपेर बस्छ। यस्तो यस्तो उदाहरणहरू धेरै छ। त्यस कारणले यसमा चाहिँ म यतिमा टुङ्ग्याउन चाहन्छु। तर के छ भनेदेखि यो पनि एउटा नीतिगत भ्रष्टाचार हो। हामी नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार र सामाजिक भ्रष्टाचारमा दलदलमा फसेको नेपाली जनताहरूको उत्थान गर्ने पार्टी को हो त भन्दाखेरि राष्ट्रिय मातृभुमी पार्टी, त्यही हो अबको निकास।
त्यो मात्रै हो। जस्तो अलिकति यसै भ्रष्टाचार सम्बन्धी कुरा जोड्न चाहन्छु। केही समय अगाडि मात्रै पूर्व प्रधानमन्त्री समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पतञ्जलि जग्गाकाण्डमा अहिले संसदीय पद पनि निलम्बन गरेर पत्र काटेर अब कारवाही गर्ने भन्ने प्रक्रिया बढाइरहेको बेला यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ यसले?
अब व्यक्तिगत हिसाबले अब मैले चिनेकै व्यक्ति हुनुहुन्छ उहाँ पनि, तर के छ भनेदेखि कहिले कहिले कस्तो हुन्छ भनेदेखि मैले अघि भने नि सिंहदरबार चाहिँ नीतिगत भ्रष्टाचारको चाहिँ जड हो भनेर भने नि। अब मान्छेहरूले अब सर्कलले चाहिँ होइन सम्माननीयजी यो ठिक छ, सबै मिल्या छ भनेपछि अब निर्णयकर्ता त अल्टिमेट त प्रधानमन्त्री मन्त्री परिषद नै देखियो। अब त्यस्तो कुराहरू मन्त्री परिषदमा लगेर पहिलो कुरो त निर्णय गर्ने जुन यो प्रथा छ त्यो नै रङ छ। किन यो मतलब त तपाईँको चाहिँ यो चाहिँ देशको सुरक्षासँग, देशको चाहिँ तपाईँको चाहिँ सोभर्निटीसँग चाहिँ जोडिएको कुरा होइन नि यो त। देशको सुरक्षा, आम नेपालीको चाहिँ जनताको चाहिँ सुरक्षा, देशको चाहिँ सोभर्निटीको कुरा आयो भने मन्त्री परिषदले निर्णय गर्ने हो। जहाज किन्ने, तपाईँको कुन जग्गा चाहिँ कसलाई चाहिँ दिने अथवा दिन मिल्ने हो कि होइन, त्यो त स्थानीय तहबाट। त्यस कारणले हामीले बारम्बार भन्ने गरेका छौँ, स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ। सम्पूर्ण चाहिँ कुराहरू चाहिँ स्थानीय सरकारबाट निर्णय हुनुपर्छ। तर अहिले के देखिएको छ भने माथि शिरमा भ्रष्टाचार मौलाएको हुनाले स्थानीय सरकारमा पनि वडा वडामा चाहिँ अहिले सिंहदरबार पुगेको छ। भन्नुको मतलब नीतिगत भ्रष्टाचार त्यहाँ पनि असाध्यै मौलाएर गएको छ।
विकास होइन, कुसंस्कार भ्रष्टाचार चाहिँ वडा वडा पुग्यो।
अनि त्यो पनि सबै होइन, नराम्रो कुरा फैलिन त रतिभर लाग्दैन नि त। त्यस कारणले राष्ट्रिय मातृभुमी पार्टीले पूर्व पदाधिकारीहरू होइन र वडा वडामा चाहिँ वडा वडा गाउँपालिका देशैभरकोमा चाहिँ भएका व्यथिति, लुटतन्त्र, भ्रष्टाचारको चाहिँ हामी छानबिन हामीले स्टेप बाई स्टेप गर्दैछौँ र यसमा जनता जनार्दनको साथ चाहिन्छ।
हजुर,
हामी यसबाट देशलाई, जनतालाई भ्रष्टाचारबाट हामी मुक्ति दिन्छौँ, यसमा हामी निश्चित छौँ।
जस्तो अब हजुर एउटा बौद्धिक व्यक्ति, विश्व बुझेको, भर्खर कुरा जोड्न चाहन्छु। जस्तो अहिले इरान र इजरायल बिचको द्वन्द्व भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ र के भन्नुहुन्छ यसबारे?
होइन, यो अब तपाईँको यसलाई व्याख्या गर्दै गयो भने अब विश्वको राजनीतिको चाहिँ लामो कुरा यसमा जोडिन सक्छ। तर के छ भने इतिहास, हामीले इतिहास फर्केर हेऱ्यौँ भनेदेखि होइन, करिब करिब तपाईँको चाहिँ अब पर्सिया, इरान भनेपछि पर्सियाको कम्तीमा पनि 500 वर्ष पुरानो इतिहास छ। ऊ जहिले पनि लड्दै आफै बन्दै आएको एउटा देश हो। त्यसमा उनीहरू गौरवान्वित छन् होइन।
हजुर,
They are very यो विषयमा उनीहरू चाहिँ आफूलाई चाहिँ गौरवान्वित मान्छन् होइन।
गौरवान्वित मान्छ
अब हुनु पनि हो, आफै बनेको देश, धेरै पुरानो देश। अब इजरायलको कुरा हेर्ने हो भनेदेखि दोस्रो विश्वयुद्ध पछाडि सिर्जना भएको देश, उनीहरूको पनि इतिहास त केही पुरानो छ, तर यहुदी र पालेस्टाइनको चाहिँ धेरै पुरानो, जहिलेदेखि पनि समय समयमा द्वन्द्व हुने, एउटा
छ, टुक्रिने, हराउने,
टुक्रिने, हराउने, एउटालाई
पुनर्स्थापना हुने, अनि त्यसरी भयो।
चाहिँ निम्टा नै पार्न खोज्ने होइन।
हजुर,
तर संसार त्यसरी अगाडि बढ्न सक्दैन होइन।
अब कोएक्जिस्ट जब हामीले अरूको प्राइड र भन्नाले व्यक्ति व्यक्ति, गाउँ समाज, देश र विश्वको एकअर्का देशको चाहिँ को-एक्जिस्टेन्सलाई चाहिँ हामीले अब बिर्स्यो भने यस्ता लडाइँ झगडा हुने हुन्।
हजुर,
र यसमा चाहिँ मलाई चाहिँ के जोड्न मन लागेको छ भनेदेखि अब संसार चाहिँ कुनै समय झनै झनै युनिपोलार भइसकेको थियो होइन। अमेरिका चाहिँ धेरै शक्तिशाली भएर चाहिँ युनिपोलार जस्तै अरूको चाहिँ त्यति मान्यता नै देखिँदैन थियो।
अस्तित्वै नगर्ने,
न उसले जे भन्यो अब त्यो भिटो जस्तो। तर अब मैले चाहिँ इरान र इजरायलमा के भइरहेछ भन्दाखेरि पनि अब फेरि चाहिँ देखिने चाहिँ तपाईँको चाहिँ यो युनिपोलार जुन शक्ति थियो त्यो समाप्तिको चाहिँ बिन्दु म देखिरहेको छु।
मतलब नयाँ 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 शक्ति उदय हुने,
अर्थ मैले तपाईँको जस्तो अब चाइना, इन्डिया होइन, अब त्यसको साथसाथै अब रसिया पनि अब लाई पनि अन्डरमाइन गर्न मिल्दैन। र यस उसले गर्दाखेरि जुन अमेरिकाको चाहिँ हुबहु चल्थ्यो संसारमा त्यो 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 अन्त्यको चाहिँ यो सुरुवातको चाहिँ क्रमहरू चाहिँ जारी छ।
अन्त्य हुँदै गयो,
र अब अमेरिकाले चाहिँ इरानलाई अथवा इजरायलले अमेरिकाको सहयोगमा अथवा पश्चिमा देशहरूको सहयोगमा ध्वस्त पार्ने जुन सोच बनाएको छ भने त्यो कदापि
सफल हुँदैन।
सफल हुँदैन। त्यसले के हुन्छ भनेदेखि भोलि त्यसमा चाइना मिसिन्छ, तपाईँको रसिया मिसिन्छ, नर्थ कोरिया मिसिन्छ, भनेपछि यिनीहरूसँग सबैसँग चाहिँ
तेस्रो विश्वयुद्ध हुन्छ पनि भन्न थाले यस विषयमा के भन्नुहुन्छ?
होइन संयम पुऱ्याएन, संयमता अपनाएनन् भने त्यो सम्भव छ।
हजुर,
त्यसमा क्षति चाहिँ जति इरानलाई छ त्यति पश्चिमा देशहरूलाई र जुन इजरायल छ त्यो देशै नरहन पनि सक्छ।
पनि हुन्छ।
कत्रो छ र त्यो देश? एउटा दुईटा
संयमता अपनाएन भने त्यस्तो परिणाम आउन सक्छ।
एउटा आणविक बम चाहिँ ठुलो चाहिँ त्यहाँ झारिदियो भने त त्यो त अनि नाम निशानै नरहन पनि सक्छ नि त। त्यति सानो देश हो नि त त्यो त।
त्यसो भए तेस्रो विश्वयुद्धको सम्भावना देखियो।
सम्भव छ, संयमता अपनाएनन् भने त्यो सम्भव छ। किनभने अब इरानियनहरू पनि यो चाहिँ शताब्दीौँ लडाकुहरू हुन्, लड्दै आछन्।
त्यसमा अझ अझ अझ
त्यसमा अघि मैले तिनवटा देशको नाम जोडेँ नि त।
उनीहरूको पनि समर्थन छ,
चाइना पछाडिबाट चाइना छ, तपाईँको चाहिँ आएर चाहिँ रसिया छ, अनि तपाईँको चाहिँ कोरिया छ होइन।
रसिया छ, करिब करिब विश्व दुई धारतिर देखिन थाल्यो
अनि तपाईँको चाहिँ जति पनि अब मुस्लिम कन्ट्रिजहरू होइन, भोलि चाहिँ अब चाहेर नचाहेर पनि उनीहरू पनि मिसिन पुग्छन्, बाध्य हुन्छन्। अनि मैले चाहिँ अघि भनेको चाहिँ युनिपोलारबाट टु
जाँदैछ।
पोलार यसरी प्यारलल जाने स्थिति देखिरहेको छ। र त्यो यसरी प्यारलल जाउन्जेलसम्म त ठिकै छ, त्यो दुईवटा चाहिँ यसरी ठोकिन आएपछि त अनि के ध्वस्तै हुन्छ नि त, एकअर्कालाई ध्वस्त गर्छन्। अब हामी संसारको शिर हो नेपाल भनेको, यो देवभूमि हो, तपोभूमि हो होइन, यो महादेवको देश हो, हामी राज गर्छौँ।
त्यो हजुरलाई त्यो लाग्छ?
हुने त्यही हो। सोध्नुहोस् न, सोध्नुहोस् न अलिकति।
पक्कै त्यही हो।
यो चाहिँ तपाईँको चाहिँ आत्मा पर आत्मा परम आत्मामा ज्ञान भएको, त्यसमा चाहिँ भिजेका मान्छेहरूलाई र चाहिँ तपाईँको चाहिँ ज्योतिष शास्त्र अलिकति धेरै बुझेकोहरूलाई सोध्नुहोस्।
हजुर, उहाँहरूले यो
अब संसार हाँक्ने यसरी नै हो। यो संसारको शिर हो क्या, यो संसारको हुन्छ नि मुटु माथि सबभन्दा नेपाल हो।
हामी नेपाल हो, गर्व गरौँ।
त्यसमा त अब कुनै शङ्कै छैन नि। अब त्यो विश्व घटनाहरू विश्वको चाहिँ परिघटनाहरू पनि त्यसरी नै चाहिँ अगाडि बढिरहेछ नि त। त्यसमा मैले अझै पुष्टाइ गर्न हो भने विश्वमा जति पनि कहाँ शान्ति छ अहिले त भन्नुहोस् त। एकअर्कामा चाहिँ गोली हानाहान, बम हानाहान, तपाईँको त अहिले त मान्छे पनि लड्नु पर्दैन, त्यो तपाईँको चाहिँ ड्रोन पठाइदिएका छन् अनि ध्वस्त पारेका छन् होइन।
बटम थिचो,
त्यसैले गर्दाखेरि
भविष्य हाम्रो हो।
भविष्य उज्जवल छ नेपालको चाहिँ उज्जवल छ।
यहाँसँग फेरि पनि कुराकानी गर्ने बाचा गर्दै हजुरलाई अमूल्य समय, अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।